पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। सबैजनालाई बारकमुर, जय मसीह। म आज यहाँहरूलाई सधैँ परमेश्वरको कामलाई पहिला गर्ने बानी बनाउनुहोस् भन्ने सम्बन्धबाट परमेश्वरको वचनबाट केही कुरा यहाँहरूलाई म बाँड्न चाहन्छु। हाम्रो बानी कस्तो छ भने सबै कुरा हाम्रो घराइसी काम, व्यक्तिगत काम पहिला गरेर अनि मात्रै परमेश्वरको काम गर्ने हाम्रो बानी छ। यो हाम्रो पुरानो बानी हो, धेरै अगाडिदेखि यस्तै गर्दै हामी आएका छौँ। तर परमेश्वरको पवित्र वचन हितोपदेशको किताब 13 अध्यायको 16 देखि 17 का पदहरू तपाईँले पाठ गर्नुभयो भने प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। दुष्ट सन्देशवाहक दुःखमा पर्छ, तर विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ भनेको छ। तपाईँले पहिलो पाइला नचाली कुनै काम गर्न तपाईँ सक्नुहुन्न, म पनि सक्दिनँ। पहिलो पाइला, पहिलो काम, पहिलो सुरुवात चाहिँ अगुवाले मात्र गर्न सक्छ प्रियहरू, सबैले गर्न सकिँदैन। अरू बाँकी त सबै पछ्याउने मात्र हुन्छन्। तपाईँ तपाईँको चर्चलाई उत्तम बनाउन चाहनुहुन्छ भने आज नै निर्णय गरेर तपाईँ आज नै पहिलो पाइला परमेश्वरको कार्यको निम्ति, चर्चको कार्यको निम्ति तपाईँ पहिलो पाइला चाल्नुहोस्, पहिलो पाइला चाल्ने निर्णय गर्नुहोस्। यदि तपाईँले पहिलो पाइला चाल्ने निर्णय गर्नुभयो भने तपाईँले तपाईँलाई पछ्याउने मानिसहरू धेरै पाउनुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले कहिल्यै देख्नुभएको छ बेहुला एक्लै हिँडेको? तपाईँ विचार गर्नुहोस् त, कसैले पहिला ग्राहक खोजेर पसल थापेको छ काहीँ? कि पसल खोलेपछि मान्छे ग्राहकहरू आउने गर्छन्? तपाईँले के देखिराख्नु भएको छ तपाईँको वरिपरि भएको घटनाहरूमा? तपाईँको काममा निर्णय गरेर आफ्नो पहिलो पाइला चाल्नुहोस् अनि अघि बढ्नुहोस्। काम नगरी पछुताउनुभन्दा प्रियहरू, काम गरेर पछुताउनु चाहिँ असल हुन्छ। काम नगरी पछुताउनेहरूले जीवनभरि रुनुपर्छ, तर तपाईँ जहिले पनि काम गर्ने चाहना राखेर तपाईँ अगाडि बढ्नुहुन्छ, प्रार्थना गर्ने चाहना राख्नुहुन्छ, परमेश्वरको आराधना गर्ने चाहना गर्नुहुन्छ भने चाहिँ तपाईँ बेला बेलामा उपवास बस्नुहोस्। काम बिनाको विश्वास वचनले भन्छ मरे तुल्य हुन्छ। दोस्रो यूहन्ना 1:8 पदमा होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो भनेर वचनले बताउँछ। तपाईँ पहिलो पाइला चाल्दा नि तपाईँले पहिलो पाइला जसले चाल्छ ऊ गन्तव्यमा अवश्य पुग्छ। तपाईँले चाल्दा तपाईँ पुग्नुहुन्छ, अरू कसैले चाल्यो भने पनि ऊ पनि पुग्छ। जसले विश्वास साथ काम गर्न थाल्छ त्यो मानिस अवश्य फलवन्त हुन्छ। जसले पहिला कामको सुरुवात गर्दछ उसले पहिला आशिष पाउँछ। प्रियहरू हो, पहिले निर्णय लिन, पहिलो पाइला चाल्न, पहिलो काम गर्न सजिलो चाहिँ छैन। त्यहाँ जोखिम हुन्छ, त्यहाँ खतरा हुन्छ। तर जोखिमसँग तपाईँ डराउनु हुँदैन, खतरासँग डराउनु हुँदैन, काम गर्न थाल्नुपर्छ। तपाईँसँग प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भनेर तपाईँसँग एउटा गहिरो विश्वास हृदयमा हुन जरुरी छ प्रियहरू। हितोपदेश 18:9 पदमा लेखेको छ, आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो भनेको छ। अझै म तपाईँलाई एउटा पद दिन चाहन्छु। यर्मियाको किताब 48 अध्यायको 10 पदमा लेखेको छ, परमप्रभुको काम ढिलोसित गर्नेलाई सराप भनेको छ। यो भएको हुनाले परमेश्वरको वचनले यसो भनेको हुनाले परमप्रभुको काम पहिला गर्ने बानी गर्नुहोस्। परमप्रभुको काम पहिला गर्नुहोस् वा कुनै पनि काम गर्न पछि नपर्नुहोस्। विश्वास साथ अगाडि बढ्नुहोस्, आशिष पाउनुहोस्, जीवनमा आनन्दित हुनुहोस् भनेर म तपाईँलाई भन्दै यो परमेश्वरको पवित्र वचनलाई यहीँ राख्न चाहन्छु र आउने दिनमा आफूले आफूलाई सुधारेर अगाडि बढ्नुहोला। परमेश्वरले तपाईँलाई यस वचनमा आशिष दिउन्। जय मसीह, बारकमुर।